हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
अनलाइन सरिक टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार। फेरि पनि
श्रम संस्कृति पार्टी इनरुवाका संयोजक श्री इकबाल अहमदज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भाला क्षेत्रबाट पाल्नुभएका त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म केन्द्रीय सदस्य श्री विकास विश्वकर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म धरान नगर समितिको उपाध्यक्ष श्री विष्णु याक्खाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगर उपाध्यक्ष श्री रामकुमार लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगर सचिव श्री प्रेम कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्दहरू, सुदन किराँती राई आउनुभएको छ पार्टी कार्यालयमा। दर्शकवृन्द, तपाईँलाई मैले दृश्यबाट देखाउन खोज्दैछु यति बेला।
त्यसै गरी नगर सहसचिव
यहाँ हुनुहुन्छ। दर्शकवृन्दहरू, आज पूर्व मन्त्री सुदन किराँती राईको धरानमा आगमन भएसँगै यति बेला तपाईँलाई यो दृश्य देखाउँदैछु म।
धन्यवाद। त्यसै गरी अब भने हामी वीर शहीदहरूको सम्मानको लागि हामी एक मिनट मौन धारणमा सरिक हुनेछौँ। एक मिनट मौन धारणमा सरिक भइदिँदा पछि लागेर हामी जति पनि महान श्रमदाताजीहरू उहाँको पछि लागेका छौँ र राष्ट्र र श्रम संस्कृति पार्टीको सम्मानमा हामी हाम्रो पनि पार्टीको एउटा राष्ट्रिय गान नै बजाउनेछौँ। त्यसका निम्ति पनि सरिक भएर सम्पूर्णमा सरिक भइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
कुशल सञ्चालकज्यूलाई धन्यवाद दिन चाहन्छु। र आजको यो विशेष कार्यक्रम हाम्रो श्रम संस्कृति पार्टीको रहेको छ, जो आजको प्रमुख व्यक्ति पनि हुनुहुन्छ, आजको कार्यक्रमको विशेष व्यक्ति पनि हुनुहुन्छ र आजको यो सभालाई सभा ग्रहण गरिराख्नुभएका हाम्रा नगरका अथवा श्रम अगुवा हुनुहुन्छ।
भाइ उता माथि चढ, माथि चढ न।
हामीले पदलाई नहेरौँ, उहाँ महान श्रमदाता अगुवाज्यूको अध्यक्षतामा र यो कार्यक्रम चाहिँ केन्द्र र नगरले केही छोटो समयमा राखिएको कार्यक्रम छ संयुक्त रूपमा। यस कार्यक्रममा जति पनि यहाँनिर डाइसमा उपस्थित अनि सम्पूर्ण हाम्रो विभिन्न केन्द्र, प्रदेश, जिल्ला, वडा, नगर र महान श्रमदाताहरू र यहाँ हाम्रो विशेष हामीलाई संसारभरि फिजाइदिनु हुने आदरणीय व्यक्तित्व हाम्रो यो राष्ट्रकै चौथो अङ्ग जो हाम्रो मिडियाकर्मीहरू हुनुहुन्छ, सम्पूर्णमा म चन्द्र सोताङको जय माटो जय देश। मैले स्वागत कार्यक्रम गर्नुभन्दा पहिले हाम्रो दार्चुलामा अत्यन्तै हेरिरहेका छौँ, त्यहाँनिर रहनुभएका महान श्रमदाताको लागि यहाँहरू एकपटक उठेर ताली बजाइदिनु म अनुरोध गर्न चाहन्छु। सबैजना उठेर दार्चुलाको श्रमदाताहरूको लागि सबैले ताली बजाइदिनु होला। र आफ्नो ठाउँमा रहेर जो श्रम गरिरहनु भएको छ उहाँहरूको लागि उभिएर ताली बजाइदिनु होला। हुन्छ, ताली बजाइदिनु यसमा पनि। उहाँ हाम्रो भर्खरै हाम्रो कुराकानी भइरहेको छ। अब हामी भोजपुर हुँदै माथि सङ्खुवासभा हुँदै खोटाङ हुँदै सबै 14 जिल्लामा अब हामी कुद्नेछौँ, सङ्गठन बनाउनलाई, माटोमै बनाउनलाई कुद्नेछौँ भनेर उहाँले भनिसक्नु भएको छ। हाम्रो भर्खर बात बोलिरहेको थियौँ। त्यसो भएको गर्दाखेरि आजको यो समस्त कार्यक्रम भनेको यो देशलाई बचाउनु छ अनि यो देशलाई परिवर्तन गर्नु छ र यो देशलाई संयुक्त बनाउनु छ। जय माटो। आज युवाहरूको लागि अनि शिक्षा स्वास्थ्यको लागि र गरिब निमुखाको लागि आज हामीले यो माटोमय बनाउन आवश्यक छ यो देश। हामीले धेरै बातहरू हेऱ्यौँ है, धेरै बातहरू हेऱ्यौँ, धेरै खालको बातहरू हेऱ्यौँ, मार्क्स लेनिन अनेकौँ बातहरू हेऱ्यौँ, तर त्यो बातले हामीलाई हाम्रो भविष्यलाई नष्ट पारेको छ। त्यो पास भएन, फेल भयो। त्यस कारणले आज हामी हर्कवादमा सबैजना जुटेका छौँ। ताली बजाइदिनु होला। जय हर्कवाद। त्यसो भएको गर्दाखेरि आजको यो स्वागत मन्तव्यमा तपाईँहरूलाई मैले धेरै समय लिँदिनँ। सबैलाई म स्वागत गर्दै अब हामी जुटेर जानेछौँ भन्दै मेरो भनाइलाई यहाँ राख्न चाहन्छु। जय माटो, जय देश। Thank you so much.
सम्झिँदै यस महान अभियानमा जोडिनु भएकोमा पूर्व मन्त्री एवं हाम्रा वरिष्ठ श्रमदाता सुदन किराँतीज्यूलाई धेरै धेरै स्वागत र धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। र मैले आशा ल्याएको छु, विश्वास गरेको छु, उहाँ जस्तो एउटा व्यक्तित्वको आगमनले अवश्य पनि हाम्रो यो श्रमदानको महाअभियानले तार्किक निष्कर्षता पाउनेछ। र हिजोको दिनमा जसरी हामीले एउटा हिम्मत र हौसलाका साथ देशभरि नै श्रमदानका माध्यमबाट देश निर्माण गर्ने अठोट लिएर अगाडि बढेका थियौँ, त्यसमा थप अब टेवा पुग्नेछ र हामी कोशी प्रदेश मात्र नभई देशका विभिन्न स्थानमा देश निर्माण गर्नका निम्ति होसिएर हिम्मतका साथ हामी अगाडि बढ्ने हौसला हामीलाई मिलेको छ। र अन्त्यमा पुनः देश दार्चुला लगायत देशका विभिन्न स्थानमा श्रमका माध्यमबाट देश निर्माणमा जुटिरहनुहुने सम्पूर्ण श्रमदाताहरूप्रति सम्मान व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल, जय माटो।
जय श्रम संस्कृति। आजको अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रमका सभाध्यक्ष महोदय, आजको विशेष आकर्षण अनि यस कार्यक्रमको प्रमुख उद्देश्य आजको भेटघाट तथा परिचयात्मक कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ श्रमदाता सुदन किराँतीज्यू लगायत सम्पूर्ण केन्द्र, प्रदेश, स्थानीय, जिल्ला, क्षेत्र लगायत सम्पूर्ण महान श्रमदाताज्यूहरूलाई म अमिर मगर गत फागुन 21 गतेको निर्वाचनमा श्रम संस्कृति पार्टीको तर्फबाट प्रत्यक्ष प्रत्याशी उम्मेदवार साथै प्रदेश स्तरीय संवाद समिति सदस्यको तर्फबाट पुनः स्वीकार्नुहोस्। जय माटो। आजको कार्यक्रममा धेरै कुराहरू राख्न चाहन्न। प्रमुख मुख्य गरी चाहिँ प्रकृति, संस्कृति र प्रविधिको समुचित विकासले मात्र हाम्रो देशको परिवर्तन र विकास सम्भव छ भन्ने हर्कवादलाई स्वीकार गरेर अब यो देशलाई बचाउन र बनाउनको निम्ति र हाम्रो आउने पुस्ताहरू, वर्तमान अहिलेसम्मका पुस्ताहरूले जस्तै आफ्नो परिवार पाल्न, आफ्नो जीवनयापनका लागि चाहिँ विदेशमा बेचिनु नपरोस्, विदेशमा मर्न नपरोस् र आफ्नो स्वदेशमा हुने आफ्नो परिवारका सदस्यज्यूहरू, पूजनीय अनि प्रियजनहरूको मृत्यु हुँदा समेत कम्पनीले छुट्टी नदिएर चाहिँ देशमा चाहिँ अन्तिम पटक अमूल्य जीवनमा चाहिँ भेट्न नपाउने जुन विडम्बनाको अवस्था छ, यो अवस्थाको अन्त्य गर्दै नेपालबाट चाहिँ नेपाली जनताहरू होइन, नेपालमा बनेको वस्तु तथा सेवाहरूको चाहिँ बिक्री गर्ने देशको अवस्था निर्माणको निम्ति चाहिँ हर्कवादको माध्यमबाट श्रम संस्कृति पार्टीको चाहिँ स्थापना भएर अघि बढिरहेको अवस्थामा यसलाई अझ वास्तविक रूपमा सैद्धान्तिक रूपमा मात्रै नभएर व्यावहारिक रूपमा गाउँ, टोल, नगर, यो प्रदेश, सिङ्गो देश नै हर्कवादमय र माटोमय बनाउँदै समग्र हरेक पुस्ता, जेनजी पुस्ता, अघिल्लो पुस्ता, वृद्ध, युवा सबै कुरा समस्त जाति, लिङ्ग, वर्ग लगायत सबै नेपालीहरू अट्ने, सबै नेपालीको हाम्रो सरकार, हाम्रो पार्टी भन्ने पार्टी निर्माणको लागि चाहिँ हर्कवादलाई स्वीकार गरेर आउनुभएका सर्वप्रथम म वरिष्ठ श्रमदाता सुदन किराँतीज्यू लगायत उहाँको सिङ्गो टिमलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट र मोरङ जिल्लाको तर्फबाट पनि हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। मलाई विश्वास छ उहाँको आगमनले जुन सामाजिक सञ्जालमा कार्यक्रममा मात्रै आशा भरोसा देखिएको छ, यो कार्यक्रममा मात्रै होइन यथार्थमा पनि परिणत हुनेछ भन्ने मलाई विश्वास छ र यही नै म यहाँबाट चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो श्रम संस्कृति पार्टी बिउमा सुरुमा हर्क साम्पाङ नेतृत्वमा एकजना हुनुहुन्थ्यो होला, दुई चार हुँदै थोरै थियो होला, आज लाखौँको सङ्ख्यामा राष्ट्रिय पार्टी निर्माण भएको छ। आज पाँचौँ राष्ट्रिय दल भइरहँदाखेरि, आज विपक्षी दल भइरहँदाखेरि प्रतिपक्ष दलको रूपमा अन्य दलहरू भए पनि सदनमा वास्तविक प्रतिपक्षको भूमिका श्रम संस्कृतिले पार्टीले मात्रै निर्वाह गरिरहेको हुँदा सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासी र विभिन्न खाले अन्याय उत्पीडनमा परेको जनताको आवाज बोलिरहेको कारणले गर्दा आउँदो निर्वाचनमा स्थानीय र प्रदेशमा चाहिँ पहिलो पार्टी बनाउनको निम्ति र 2087 हुने सङ्घीय निर्वाचनमा चाहिँ पहिलो पार्टी निर्माण गरेर चाहिँ वास्तविक कुनै पार्टी मात्रै परिवर्तन, नेता मात्रै, सरकार, प्रधानमन्त्री र मन्त्री मात्रै होइन, जनताको सरकार निर्माण चाहिँ श्रम संस्कृतिको निर्माण, पार्टीको निर्माण बनाउनको निम्ति हामी सबै एक हुँदै चाहिँ समस्त सम्पूर्ण न्यायप्रेमी जुनसुकै राजनीतिक दल र स्वतन्त्रमा रहेर पनि हर्कवादलाई स्वीकार गरेर माटोमा आउन चाहने सम्पूर्ण श्रमदाता बन्न चाहनेहरूलाई हामीले हार्दिकतापूर्वक स्वागत गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र यही।
ज्यूलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको अमूल्य समय यहाँ दिइराख्नु भएको छ। त्यही भएर मैले सिकाएको नभन्नु होला, मेरो एउटा सानो सल्लाह नगर समिति आज आयोजकलाई पनि कम्तीमा हामीले कार्यक्रमहरू 1 घन्टामा सकाउने प्रयास गरौँ र किनभने धेरैजनाको अहिले मैले यसो बुझ्दा त्यहाँ उहाँहरूसँग बस्दा पनि घाम लागिरहेछ, केटाकेटी स्कुल पढाउने हुन्छ, धेरै दिदीहरूको नानीहरूको लगायत पत्रकारज्यूहरूको पनि धेरै कार्यक्रम हुन्छ। त्यही भएर हामी छोटो कार्यक्रम विशेष गरी आज चाहिँ हामीले बोल्ने भन्दा पनि हाम्रो अगुवा श्रमदाता पूर्व मन्त्री सुदन किराँतीज्यूको धेरै कुरा सुन्नु मन थियो, तर यो समय कटिरहेछ, त्यही भएर म पनि धेरै कुरा राख्नु चाहेन। सम्पूर्ण श्रमदाताहरूलाई भन्न चाहन्छु, हामी सधैँभरि जुटिरहौँ। धेरै ठाउँबाट आउनु भएको छ आज, टाढा टाढाबाट पनि सबैलाई विशेष विशेष धन्यवाद। हाम्रो एकता नै हो हाम्रो शक्ति, एकता नै हाम्रो शक्ति, श्रमै हाम्रो पहिचान र सहकार्य हाम्रो सफलता। त्यही भएर सब यो सहकार्य कहिले पनि नछुटोस्। र आज विशेष गरी हाम्रो पूर्व मन्त्री सुदन किराँतीज्यूलाई म स्वागत गर्न चाहन्छु यो हाम्रो धरान नगर समितिको अफिसमा। उहाँको पक्कै पनि उहाँ जोडेपछि पक्कै पनि हामी युवाहरूलाई पनि थप ऊर्जा प्राप्ति भएको छ र पक्कै पनि भविष्यमा हामी हामीले देखेको उद्देश्य सपना जुन हामीले एउटा यो मुल्कलाई यो देशलाई एउटा गति दिने हर्कवादको सिद्धान्तलाई पछ्याउँदै कसरी एउटा यसलाई हामीले जुन हामीले सपना देखेको छ त्यो साकार हुनेछ। त्यही भएर धेरै कुरा म राख्नु चाहेन, यति भन्दै अन्तिममा चाहिँ हाम्रो अध्यक्षज्यू हाम्रो माननीय हर्क साम्पाङज्यूको शब्दै सापट्टि लिएर तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी जहिले पनि जुटिरहौँ। असम्भव नै के छ र हामी जुट्ने भए, विभाजनका पर्खालहरू टेकेर उठ्ने भए। त्यही भएर हामी जहिले पनि जुटिरहौँ, सल्लाह गरौँ, झगडा नगरौँ है साथीहरू। ल धन्यवाद, जय माधव।
यस कार्यक्रमका सभा अध्यक्षज्यू, हाम्रो।
त्यो कसैले रोक्नै सकेन। हिजोको के परिस्थितिलाई बुझेर त्यस्तो घन्टीले चाहिँ के चाहिँ देशमा उथलपुथल लिएको थियो र त्यत्रो भोट थुपार्नु पर्ने? बालेन शाहले के गरेको थियो र रवि लामिछानेले के गरेको थियो? हाम्रो हर्क साम्पाङले त एउटा चाहिँ धरानको मेयर भएर चाहिँ ढुङ्गा बोक्नु भएको थियो, उदाहरणीय चाहिँ गीतहरू लेख्नु भएको छ, देशप्रिय लोकप्रिय गीतहरू लेख्नु भएको छ, देशप्रेम गीतहरू लेख्नु भएको छ। घन्टीलाई चाहिँ के कारणले भोट दिएको? केपी ओली जेल गयो अनि रवि लामिछाने जेल गएको छ, बालेन शाहले डोजर त्योभन्दा पहिले पनि चलाएकै छ अनि लुकेर बसेको छ। केपी ओलीको जस्तै स्वभाव छ, बोल्दै बोल्दैन, केही गर्दैन। फेरि घन्टीलाई चाहिँ किन भोट दिएको हो? के गरेछ घन्टीले?
र घन्टीलाई भोट दिनेहरूले अहिले कस्तो दुःख पाइरहेछ, के पाइरहेछ? यो चाहिँ एउटा यस्तो एउटा जमात छ। त्यो जमात भनेको चाहिँ जहिले पनि मेरो समुदाय कहाँ छ, म कहाँ छु, मेरो समुदायलाई कहाँ पुर्याउने भन्ने सोचको छ, चिन्तनको साथ यस्तो मतदाता छ। त्यो एउटा चाहिँ 30% देखि 40% त्यो मतदाताले जहिले पनि निर्णायक चाहिँ भूमिका खेल्छ। कहिले माओवादीको र एमालेको नाममा भूमिका खेलो, कहिले काङ्ग्रेसको के अरे लोकतन्त्रको नाममा भूमिका खेलो, र अहिले फेरि यो चाहिँ बेकारको ताइना तु यो केही गरेको छैन, जेल गएको छ निक्लेको छ, जेल गएको छ निक्लेको छ, के छ त्यस्तो मान्छेलाई फेरि दुई तिहाई के कारण दिएको म छक्क पर्छु। यो अचम्म लागिरहेछ। अब यसो भन्दै अब हामी सबैले चाहिँ अब प्राण गरौँ, अठोट गरौँ, छातीमा हात राखौँ, होइन, धेरै स्वार्थी पनि लालची पनि नहौँ, होइन, अरूले काङ्ग्रेस एमाले परिचालित गर्दाखेरि परिचालित पनि नहौँ। काङ्ग्रेस एमाले आफै सिद्धिसक्यो, अब के उनीहरूको कुरा सुनेर चाहिँ एकजना रडाको मचाइरहनु पर्ने? विभिन्न जिल्लामा रडाको मचाइराखेको छ। दिनेश राई त श्रम संस्कृति पार्टीमा खेल्दा खेल्दै आफै चुनाव हारिसक्यो, 7000 मत ल्याइसक्यो भने अब के चाहिँ त्यो उफ्रिरहनु पर्यो धनकुटामा बेकारमा? किन श्रम संस्कृति डिस्टर्ब गरिरहनु पर्ने? काम खुरुखुरु आफ्नो गरे भइहाल्यो भन्दै म त बोल्नु पनि जान्दिनँ। अब मलाई बोल्ने मौका दिनुभयो चन्द्र सोताङ भाइलाई धेरै धेरै धन्यवाद। र सबैलाई अब मेरो भनाइमा केही गल्ती भयो भने माफी चाहँदै म बिदा हुन चाहन्छु। जय माटो, जय देश, जय सुदन किराँती।
किराँतीज्यूलाई आफ्नो मन्तव्य भनाइ राखिदिन निम्ति म हार्दिक अनुरोध गर्दछु।
स्वागत तथा भेटघाट कार्यक्रमका अध्यक्ष तथा हाम्रो धरान नगरपालिकाका अगुवा श्रमदाताज्यू, मञ्चमा आसीन र मञ्चमा नअटेर तल बस्नुभएका सबै अतिथिज्यूहरू, पत्रकार साथीहरू र उपस्थित हुनुभएका आदरणीय श्रम संस्कृति पार्टीको शुभचिन्तक, शुभेच्छुक श्रमदाताज्यूहरूमा सबभन्दा पहिला त म
यता thank you. यो चाहिँ हाल्नु।
हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङको तर्फबाट, मेरो तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट हार्दिक न्यानो जय माटोको अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूले आकस्मिक रूपमा यो समय निकालेर जुन न्यानो प्रेमका साथ स्वागत गर्नुभएको छ, हामी जे जति यहाँ उपस्थित भए पनि प्रविधिको माध्यमबाट 3 करोड नेपाली जनताले संसारको कुना कुनाबाट हामीलाई पक्का हेरिराखेको छ। किनभने आजको दुनियाँ भनेको भुइँमा सानो आवाजले बोल्दाखेरि आकाशले सुन्ने दिनमा छौँ। प्रविधिको कारणले हार्दिक अभिवादन गर्दछौँ। र यसै साथसाथै दार्चुलामा पुल बनाइराख्नुभएका ती महान श्रमदाताहरूप्रति र देशभरि पनि श्रम गरिराख्नुभएका, श्रमका सपना बोकेर हिँड्नुभएका ती हाम्रा श्रमदाताहरूलाई र यसो पनि भनौँ, शक्तिशाली सरकारको विरुद्धमा सशक्त रूपले आवाज उठाउने जनताद्वारा निर्वाचित भएर गएका ती हाम्रा पार्टीको अध्यक्षको नेतृत्वमा उहाँहरूले पनि एक ढङ्गले श्रम नै गरिराख्नु भएको छ। संसदमा आफ्नो आवाजलाई ठुलो बनाएर संसारलाई सुनाउनुको निम्ति त पढ्नु त पर्यो, अध्ययन त गर्नु पर्यो, अनुसन्धान त गर्नु पर्यो। त्यो पनि श्रम नै हो, त्यो मानसिक श्रम हो। त्यसकारणले भौतिक र मानसिक श्रम गर्ने सबै ती श्रमदाताहरूलाई धरान नगर पार्टी कार्यालयको यो प्राङ्गणबाट देब्रेपट्टि विष्णु पादुका र दाहिनेपट्टि मेरो है, तपाईँहरूको त फेरि उल्टो हुन्छ, बुढा सुब्बाको यो काखबाट फेरि पनि अभिवादन हामी व्यक्त गरौँ। अब यहाँहरूलाई एउटा सानो छोटो जानकारी गरौँ। मन्त्री भएको दिनदेखि मैले फुलमाला लगाइनँ। फुलमाला खादाको चलन जताततै छ। तीनचोटि निर्वाचित भए म, फुलमाला त कति लाए लाए, सायद ट्रकमा लगाएको भए 50 ट्रक जति थियो होला। त्यो जनताको माया हो, सम्मान हो। त्यसपछि त्यसमा मेरो सगरमाथा जत्तिकै मेरो पनि आफ्नो उहाँहरूप्रति श्रद्धा छ। मन्त्री भएर जब त्यहाँ पसिसकियो, मन्त्रालयको नाम संस्कृति पनि थियो, संस्कृति पर्यटन तथा नागरिक उड्डयन। उहाँ नागरिक उड्डयन भएको नाताले त्यही बेला 72 जना नागरिकहरूको, देशी विदेशी नागरिकहरूको सेती खोलाको खोजमा विमान दुर्घटना भएर मृत्यु भएको भोलिपल्ट थियो। देश शोकमय थियो। देश चाहिँ शोकमा छ, म जहाजको मन्त्री, म चाहिँ फुलमाला लगाउँदै कसरी बस्ने भन्ने पनि एउटा दिमागमा आयो। अभिभावक चाहिँ फुलमाला पहिरिने। दोस्रो चाहिँ संस्कृति मन्त्रालय भएको हुनाले नयाँ संस्कृतिको पनि त हामी निर्माण गरौँ भन्ने उद्देश्यले मैले फुलमाला लगाइनँ। धेरै मान्छेहरू, मेरो साथीहरू, आफन्तहरू, इष्टमित्रहरू रिसाउनु भयो। बल्ल बल्ल एउटा मन्त्री भएको फुलमाला पनि लाउनु नमान्ने, हामीलाई त रहर थियो नि भनेर उहाँहरूले भनिसकेपछि मैले एउटा सहयोग पेटिका राखेँ। 7 दिन फुल र माला किनेर ल्याउने पैसा चाहिँ तपाईँहरूको सहृदयले यो बाक्सामा हालिदिनुहोस् भनेर बाक्सा राखेँ। 7 दिनमा बाक्सा खोल्दाखेरि 7 लाख पैसा उठ्यो। 7,00,434 रुपियाँ पैसा उठ्यो। त्यो मैले भोजपुरको स्कुललाई लगेर अक्षय कोष खडा गरिदिएँ। एउटा मन्त्रीले 7 दिनमा 7 लाखको खादा माला लाउँछ भने 25 जना मन्त्रीमाथि, प्रदेशमा सयौँ मन्त्रीहरू, तहगत वडा अध्यक्षसम्म, न्याय क्षेत्र कर्मचारी, सारा सरुवा बढुवामा खादामाला, एक दिनमा कति करोडको फुलमाला हामी लाउँदो रहेछौँ भन्ने शिक्षा चाहिँ त्यसले दिएको छ। शिक्षा नेपालीले कसरी ग्रहण गरौँ त्यो दोस्रो कुरा हो। यो गत वर्ष मात्रै झन्डै 3.5 अरबको फुल आएछ नेपालमा विदेशबाट, 3.5 अरबको, ए अरे सरी खादा, विदेशबाट खादा 3.5 अरबको नेपाल आयात भएछ। र गए वर्ष मात्रै फुल करिब करिब 28 करोडको नेपाल आयात भएछ। हामी स्वदेशको कुरा गर्दैछौँ, हामी देशभक्ति कुरा गर्दैछौँ र हामी नेपाली संस्कृतिको पनि कुरा गर्दैछौँ। तर आज हामी फुल पनि उत्पादन गर्न नसकेर विदेशबाट करोडौँ अरबौँको ल्याउँदैछौँ। यो 3 अरब झन्डै 4 अरब पैसा गरिबको निम्ति लगानी गरेको भए, उद्योग धन्दा सिर्जना गरेको भए त रोजगार पैदा हुन्थ्यो नि। एकातिर हाम्रो खर्च विदेशबाट आयात गर्दाखेरि धेरै भयो, विदेशतिर पैसा गयो। दोस्रो कुरा, खादा र माला तपाईँको नेतालाई ओहिराउन थालेपछि नेता नेता भएन, नेता भगवान जस्तो भयो। टन्न माला लगाएको छ, स्टेजमा राखेको छ, ढम्मर ढुस्छ, जनताले के खाएर आयो थाहै छैन, के लाउँदैछ थाहै छैन। अनि सिंहदरबारमा गएर जनताको आवाज चाहिँ त्यो नेताले कसरी उठाउँछ, कसरी उठाउँछ? बाँदरले जनतालाई बाली नाली लाउनु नदिएर उठीबास लगायो, बाँदरको व्यवस्थापन गरौँ भन्यो भने त त्यहाँको सांसदहरू त के गर्छ, त्यो माला लाउने सांसदहरू बाँदरलाई त भ्यासेक्टोमी पो गर्नुपर्छ भन्छ। ल पहाडमा लगेर तिनलाई भ्यासेक्टोमी गर्न लाउँदा कसरी गर्दो रहेछ? बाँदरको छेउमा पुगेपछि बाँदर पहरामा पस्छ, रुखमा पस्छ, भ्यासेक्टोमी गर्नुपर्छ भनेर सांसद बोल्छ। यो जनताको सांसद हो कि बाँदरको सांसद हो? जनताको त भएन, जनताको जीवन्त आवाज उठाउने, जीवन बुझ्ने त नेतै भइएन। सम्भवतः यहाँ हेलिकप्टर लिएर आयो, अनि हेलिकप्टर हेर्नुको निम्ति गाउँमा मान्छे 800-900 आउँछ क्या हेलिकप्टर हेर्नुको लागि। यी जम्मै मेरो प्रजा रहेछ भन्छ उसले। अनि कार्यकर्ताले गेट बनाएर माला लगाएर खसी काटेर जम्मैले खसीकै मासु खाँदो रहेछ भनेर नेता फर्किन्छ। त्यो नेताले जनताको जीवनको मुद्दा कसरी उठाउँछ? जनताले नेतालाई नथाहा पाई भगवान बनाउँदैछ कि माला लगाएर। मेरो कुरा हो यो। यो श्रम संस्कृति पार्टीको छलफलको विषय बनाऊ। यदि तपाईँ सबै पार्टीका पङ्क्तिले लाउनै पर्छ भन्नुहुन्छ भने मैले लाउँदिनँ भनेर त हुँदैन, बहुमतको त मान्नै पर्यो। तर बिच छलफल गरौँ। धनकुटामा उहिले उहिले राजाको छोरा घुम्न आएछ अरे, राजा सारा नरनारीलाई लाइन लगाएछ अरे पञ्चायतको फरमानमा, र फुलमाला बोकेर घन्टौँदेखि भोक भोकै मुख कलेटी पारेर राजा पर्खेछ अरे। अनि भनेछ अरे एउटा नागरिकले, महाराज धीराज, हामी त अनिकालले 15 दिन भयो भात नखाएको भन्दाखेरि, ए हो र, किन भन्दा चामल छैन अनिकालले भन्दा पाउरोटी र दुध पनि छैन भनेर सोध्यो अरे। दरबारमा चाहिँ पाउरोटी र दुध कुकुरले खान्थ्यो। यस्तो सोच चाहिँ भएको जब राष्ट्र प्रमुख हुन्छ, हाम्रो प्रतिनिधिहरू हामी हुन्छौँ, तब जनताको मुद्दाहरू सडकमा लावारिसै हुन्छ, बेवारिसै हुन्छ र जनताको जीवन उस्तै रहन्छ। हात्तीछाप चप्पल पड्काएर गएको नेताहरूको बासै 5 स्टारमा हुन्छ। यो कारणले गर्दाखेरि संस्कृति निर्माण गर्ने सिलसिलामा हाम्रो नेपालको सन्दर्भमा यो नगरौँ। अब यो खादामालाले अर्को पनि देखियो, चडक्क दौरा सुरुवाल टाई कोट पेन्ट लगाएर निस्किन्छ एउटा नेता, खादामालाले टाई पनि देखिँदैन, कोट पनि देखिँदैन, जम्मै भरे मैला पनि हुन्छ। छोरी चेली सुन चाँदी निकालेर हारी लगाएर निक्लिनुहुन्छ, खादाले पुरेर केही पनि देखिँदैन, मतलब पनि भएन। त्यस कारणले यो संस्कृतिको नाममा विकृति ठिकै छ, एउटा माला लाउने भने ठिकै छ, सुहाउँछ पनि त्यसले। भएभरकोले माला यति कि मधेसतिर गयो भने त 1000 केजीको माला अरे, एकजना नेतालाई 1000 केजीको माला, 50 केजीको नेतालाई 1000 केजीको माला लगाइदिएपछि त्यो लुरे नेताको हालत के होला? एकातिर त्यो लुरे नेताको हालत, अर्कोतिर त्यो 1000 केजीको फुलको माला उन्नु कति दिन लाग्यो, समयको कति खर्च भयो, सम्पत्तिको कति खर्च भयो, शक्तिको कति खर्च भयो, यतातिर नापजाप गर्नुपर्छ कि पर्दैन होला? आज त समयको पनि त्यत्तिकै मूल्य छ। अलिकति मैले यो लामो भए क्षमा पाऊँ, यस कारणले मैले फुलमाला र खादा नलगाएको हो। र नयाँ संस्कृति निर्माण गर्ने हो भने पार्टीकै नाम यो श्रम अनि संस्कृति पनि रहेको हुनाले बहस गर्नु यो शीर्षक लायक छ जस्तो पनि मलाई लाग्छ। मैले भनेको कुरा लागू अहिले गर्नु पर्दैन। अब हामी श्रम संस्कृति पार्टीमा छौँ, हामी 100 मिटरको दौडमा छैनौँ, 100 मिटरको सर्ट दौडमा छैनौँ, स्पिड कुदेर थाक्ने छुट हामीलाई छैन। हामी त वर्षौँ वर्ष हिँड्ने दौडिने म्याराथुनमा छौँ। हामीले हाम्रो यात्रामा अक्सिजन पनि लिनुपर्छ, प्रकृतिमा हामी घुलमेल पनि हुनुपर्छ। नआती आफ्नो उद्देश्यप्रति हामी नदी हिँडे जस्तै हिँड्दै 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 महासागर पुग्नुपर्नेछ। श्रम संस्कृति पार्टी फेरि पनि म भन्छु, 100 मिटरको दौडमा सहभागी भएको हामी श्रमदाताहरू होइनौँ है। हाम्रो यात्रा चाहिँ लामै हुनुपर्छ, किनभने यो देशको जिम्मा हामी लिन्छौँ भनेर हामीले त्यो बाचा गरेका छौँ, त्यो प्रतिबद्धता गरेका छौँ। अब हामीसँग सपना छ। यो श्रम संस्कृति पार्टीको सपना प्रकृति, संस्कृति र प्रवृत्तिको अधिकतम प्रयोग गर्ने, त्यसलाई बुझ्ने श्रम मार्फत। हाम्रो त ढोकै श्रम हो।
प्रस्थान बिन्दु नै श्रम हो। त्यस कारणले समृद्ध नेपाल बनाउने हाम्रो सपना छ र त्यो समृद्ध नेपालमा पुग्ने श्रम संस्कृति पार्टी भन्ने साधन छ। अब हामीलाई चाहिएको छ साधना। अब हामीलाई चाहिएको छ साधना। यति धेरै साधना चाहिएको छ कि संसारका मान्छेसँग पनि, यो क्षेत्रीय विश्वका मान्छेसँग पनि र नेपालका इनेगनेका मान्छेसँग पनि प्रतिस्पर्धा गर्ने ज्ञान, क्षमता, दक्षता हामीले निर्माण गर्नुपर्नेछ। त्यसै पनि हामी लाल त छँदैछौँ। यस कारणले त यत्रो हामी संस्कृतिको स्तम्भहरू खडा गर्दै अगाडि बढेका छौँ श्रमद्वारा। अब हामी निपुण पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। अब यो अहिले हामी सरकारमा छौँ। कानुनी र संवैधानिक रूपले हामी पहिलो प्रतिपक्ष होइन है, होइन। हामीभन्दा अगाडि तीनवटा ठुल्ठुला पार्टीहरू छन्, तर राजनीतिक र जनताको आस्थाको हिसाबले हामी प्रभावकारी प्रतिपक्ष हौँ। यो कुरा चाहिँ सत्य हो। यस कारणले हामी प्रभावकारी भन्नुपर्छ। हामीले प्रभावकारी हामी प्रतिपक्ष हौँ। प्रभावकारी प्रतिपक्षको भूमिका हाम्रो सांसदहरूले अध्यक्षको नेतृत्वमा निर्वाह गरिराख्नु भएको छ। अब मान्छेलाई लाग्छ 100 दिन पनि पुगेको छैन, 50 दिनको वरिपरि नै प्रधानमन्त्रीको राजीनामा माग्ने कस्तो होला यो श्रम संस्कृति पार्टी भनेर हामीलाई प्रश्न गर्न सक्छन्। हामीले स्पष्ट निडरतापूर्वक हामीले उत्तर दिनुपर्छ कि त्यही सांसदबाट जन्मिएको प्रधानमन्त्रीले, त्यही संसदले बनाएको प्रधानमन्त्रीले संसदप्रति उत्तरदायी छैन भने के त्यो प्रधानमन्त्री बसिराख्नुपर्छ? के त्यो प्रधानमन्त्रीले विगतको परम्परालाई, संसदीय मूल्य मान्यतालाई निरन्तरता दिनु पर्दैन? किन पर्छ भने यस कारणले पर्छ कि त्यही संविधानको धारा टेकेर निर्वाचन मार्फत ठुलो पार्टी भएर प्रधानमन्त्री भएको हुनाले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनै पर्छ। हाम्रो पार्टीले सशक्त रूपले उठाएको कुरा यस कारणले हो, अरू कारणले होइन। हामीले तर्कसङ्गत हामीले हाम्रो तर्क राख्दाखेरि यो कुराले हामी जवाफले पुष्टि गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को, संसदप्रति सरकारको प्रमुख जिम्मेवार देखिएन। नभन्दै हिजो त माथि तपाईँको चाहिँ प्री बजेटमाथि छलफल हुँदै जाँदा अर्थमन्त्रीले सुरुदेखि अन्तिमसम्म सुन्नुपर्ने अर्थमन्त्रीले पनि सुनेन। त्यहाँ त तहगत सामन्तहरू पो जन्मेको हो कि, तहगत मालिकहरू पो जन्मेको हो कि, संसदलाई अवहेलना गर्ने कतै तानाशाही र फासिस्टहरूको त जन्म भइराखेको छैन हाम्रो सिंहदरबारमा। आजको यो दुनियाँमा लोकतन्त्रलाई उपहास गर्ने, लोकतन्त्रप्रति अनास्था राख्ने, फेरि म पनि हिजोको जस्तो विष्णुको अवतार हो भनेर जसले सोध्छ, मलाई लाग्छ त्यो सम्भव छैन। मन्त्रीहरू जवाबदेही हुनुपर्छ, प्रधानमन्त्री अझ जवाबदेही हुनुपर्छ, संसदप्रति उत्तरदायी हुनुपर्छ भन्ने हाम्रो कुरा हो। र यसरी हामीले सशक्त रूपले जनताको आवाजलाई संसददेखि सडक हुँदै सारातिर गुन्जाइराखेको बेला 3 करोड नेपाली नै श्रम संस्कृति पार्टीमा आबद्ध हुने भयो, लामबद्ध हुने भन्ने आतङ्क अहिले मचिएको छ। त्यही आतङ्क मचिएर हाम्रो एकतामा कता कता अलिअलि धमिरा पनि देखिँदैछ है। त्यो धमिरालाई चाहिँ एसिड खनाइदिनु पर्नेछ। त्यहाँ होसियारी हुनुहोला। हाम्रो एकतालाई भाँग्नको निम्ति पुरानो पुरानो भिडियोहरू निकालेर मान्छेमा ल्याइदिने, पुरानो पुरानो कुराहरू उनीहरूको जुङ्गा जुझोस् भनेर नि त्यो इगोहरूलाई सतहमा ल्याइदिने। तर हामीले त्यत्तिकै एकता गरेका छैनौँ, इतिहासको समीक्षा गरेरै एकता गरेका छौँ। इतिहासमा जुङ्गाको लडाइँले नेताहरू मात्रै फुटेन, पार्टी फुटे, पार्टी मात्रै फुटेन, देशले क्षति बेहोर्नु पर्यो। कृपया नेपालकै नागरिक हो भने धमिराजीहरूले पनि बुझ्नु पर्यो कि हामीले फुटाउने होइन, जुटाउनेतिर लैजाउँ, रसायन, एकताको रसायन बनिदिउँ, एकताको पुल बनिदिउँ भनेर एउटा कर्मठ नेपाली, देशभक्त नेपाली, इमान्दार नेपाली हो भने त्यो गरौँ। र श्रम संस्कृति पार्टी नै अबको एक मात्रै विकल्प हो, जहाँ हामी श्रमदाताहरू लाखौँ करोडौँको सङ्ख्यामा लामबद्ध छौँ र अब हाम्रो यात्रा कसैले पनि रोकेर रोक्ने छैन, रोकेर रोक्नु सक्ने पनि छैन। एउटै मात्रै चुनौती, हामीभित्र एकता भएन भने चाहिँ के कसो है भन्ने कुरा हुन्छ। त्यसकारणले एकतामा हामीले जोड दिनुपर्छ भन्ने पनि लाग्छ।